हेलो हाई नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो डेली भ्लगमा। र हजुरहरूलाई चाहिँ म आज चाहिँ मेरो कपालको चाहिँ स्याहार म कसरी गर्छु त्यो देखाउँछु ल। यो मैले चाहिँ बिहान नुहाइसकेको छु होइन, अनि र नुहाइसकेपछि चाहिँ कतिजनाले कन्डिसनर, ट्रिटमेन्ट, क्रिम त्यस्तोहरू लगाउनुहुन्छ कपालमा होइन। म चाहिँ त्यस्तो लगाउँदिनँ। र हेर्नुहोस् है, मेरो कपाल चाहिँ ठाउँ ठाउँमा फुलेको पनि छ कि। मेरो ठ्याक्कै 40 वर्ष उमेर लाग्ने बित्तिकै कपाल फुल्न सुरु भयो होइन। र मलाई चाहिँ यस्तै नेचुरलै राख्न मन छ कपाललाई। मलाई चाहिँ त्यो हुन्छ नि कलर गर्ने, यो छोप्ने, मलाई त्यो मन छैन। मलाई चाहिँ कसो नि, हामीले चाहिँ सत्यलाई चाहिँ त्यो मान्छेहरूले कलर हालेर यताउति गरेर हिँड्छ नि, त्यो भनेको सत्यबाट भागिरहेको जस्तो लाग्छ कि। किन भाग्नु के होइन, बुटोक्स गरे हुन्छ, कपालमा कलर गरे हुन्छ, हुन त मान्छेको आफ्नो इच्छा हो, रहर खुसी लाग्छ कसैलाई। मलाई चाहिँ कस्तो भने नेचुरल जे छ त्यसलाई चाहिँ स्वीकार्नुपर्छ होइन। जस्तो कि यहाँ रिङ्कल्सहरू आएको छ, अनि कपालहरू चाहिँ फुल्न सुरु गरेको छ, झन् यहाँ टुप्पोमै एउटा सेतो यहाँ एउटा देख्नुभयो टल्केको होइन, फुल्न सुरु गरेको छ, बिचमा त कति छ कति छ होइन। म चाहिँ बरु चाहिँ होइन कपाल चाहिँ black and white, black and white होस् होइन, अनि एकदम ड्रेसअप चाहिँ एकदम खतरा गर्ने, अनि कपाल चाहिँ ब्ल्याक एन्ड व्हाइटै राख्ने त्यस्तो मन छ। तर पनि मैले चाहिँ कपालको लागि चाहिँ ट्रिटमेन्ट चाहिँ गर्छु है, यो चाहिँ नेचुरल गर्छु। त्यो के हो म तपाईँहरूलाई देखाउँछु ल। यो चाहिँ के हो त भनेर सोध्नु होला होइन। यो चाहिँ फेरि हजुरले देख्दा मेहेन्दी हो कि भनेर सोध्नु होला होइन। यस्तो कलरको छ है, भित्र यस्तो छ है, नजिकबाट देखाउँछु ल। यसमा चाहिँ मैले रिठा, अमला, सिकाकाई होइन, अनि अमलाको धुलो, रिठाको धुलो, सिकाकाईको धुलो, मेथीको धुलो त्यो राखेको छु। अनि यसमा हल्का यो सबैभन्दा धेरै मात्रा चाहिँ मैले यसोको राखेको छु नि, मेहेन्दी चाहिँ थोरै राखेको छु, किनभने मेहेन्दी पनि एक प्रकारको चाहिँ तपाईँको कपाललाई चाहिँ ट्रिटमेन्ट गर्ने नै हो होइन, हर्बल नै हो। अब धेरै लगाउनु भयो मेहेन्दी भने चाहिँ त्यसले कलरको काम गर्छ होइन, थोरै राख्नुभयो भने चाहिँ त्यसले चाहिँ ट्रिटमेन्टको काम गर्छ होइन, कलर आउँदैन। म अहिले हातैले हालेर हजुरहरूलाई देखाउँछु, हातमा कुनै कलर पनि चढ्दैन होइन। मेथी छ, रिठा छ, अमला छ, सिकाकाई छ, सबैको धुलोहरू चाहिँ मैले मिक्स गरेर चाहिँ यस्तो यो बट्टाभरि बनाएको थिएँ। अब अहिले चाहिँ यति छ होइन। र म चाहिँ कति हाल्छु भन्नुहुन्छ भने चाहिँ यो चम्चा जुन यसरी एक चम्चा जुन छ नि, हो यो चम्चाको 3 चम्चा भिजाउँछु ल। अनि त्यो भिजाउने पनि म नर्मल पानीमा भिजाउँदिनँ, म चाहिँ चामल पखालेको पानी हुन्छ नि, सेतो पानी हो, त्यसमा भिजाइरहेको हुन्छु। तर त्यो कस्तो भएको छ हजुरहरूलाई देखाउँछु है त। हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ मैले एक रात नै भिजाएको हो यो होइन। अनि यस्तो पेस्ट बनेको छ है। अनि यस्तो पेस्ट चाहिँ म टाउकोमा राख्छु। अहिले यस्तो गर्मी पनि चढिरहेको छ, बाहिर यस्तो घाम चर्किरहेको छ होइन। अनि त्यही भएर चाहिँ म चाहिँ अब यो हाल्छु। अनि यो हालिसकेपछि टाउकोलाई एकदम शीतल पनि गर्छ होइन, टाउको पनि दुख्दैन, आराम पनि हुन्छ। जाडो महिनामा त हाल्न सकिँदैन, टाउको चिसो भएर गर्मी महिनामा मात्रै गर्छु कि म यो काम चाहिँ, जाडो महिनामा चाहिँ गर्दिनँ। र अब यो चाहिँ म हजुरलाई हालेर देखाउँछु ल। अब हालिदिने मान्छे अहिले कोही छैन घरमा, त्यही भएर म आफै हाल्छु। जता जताबाट हाले पनि भित्रभित्र रस गए त भइहाल्यो नि होइन। र घाँटीमा चाहिँ मैले यस्तो रुमाल बाँधेको छु होइन, यो नखसोस् अन्त भनेर। अब चाहिँ म हातैले लेपे लेपे हालिदिन्छु है त, जता जता हुन्छ त्यति त्यतै हालिदिन्छु। अनि मैले यसमा मेहेन्दी पनि हालेको छु भनेको छु नि त हजुरहरूलाई होइन। यो मेहेन्दी चाहिँ हातमा चढ्दैन रङ, किनभने मैले मेहेन्दी धेरै हालेको छैन। मेहेन्दीको एक भाग हालेको छु भने चाहिँ अरू चाहिँ 4-5 भाग हालेको छु, रिट्ठा, अमला, सिकाकाई होइन, त्यस्तो चाहिँ बढी हालेँ। अब यता हालेँ नि मेहेन्दी, अब यताबाट यसरी पल्टाउँदै जान्छु। पहिला यो एक साइड हाल्छु यसै गरिकन है। आहा, कस्तो सन्चो भयो, शीतल भयो। अनि आज चाहिँ यसलाई चाहिँ उ गर्ने मात्र, पखाल्ने मात्र है, आज पखाल्ने मात्र। अनि यसलाई भोलि चाहिँ मजाले कपालमा ओइल मसाज गरेर स्याम्पू गरे पनि भयो होइन, स्याम्पू गरे पनि हुन्छ, केही फरक पर्दैन। मेरो हातले निकालेको हेर्नु पार्टिसन क्या सिधा है। हेयर कटिङ त मलाई दामी आउँछ नि त, जमानाको ब्युटिसियन पो परियो त। मलाई चाहिँ सकेसम्म चाहिँ होइन यस्तो केमिकलहरू चाहिँ हतपत युज गर्नै मन लाग्दैन क्या, किन किन नेचुरल भगवान्ले पनि मलाई एकदम नेचुरलै राम्रो राखिदिनु भएको छ कि साँच्चै भन्ने हो भने है। न मेरो नेचुरल फेस हो होइन, मेरो त्यस्तो पिम्पल आयो भने वर्षमा एउटा आउला, त्यो पनि कति वर्षमा एउटा आउँछ है, त्यस्तो पिम्पल भनेर त्यस्तो पिम्पल पनि आउँदैन होइन। तैपनि यो अब धेरै त्यो ऊ भएको हुनाले हल्का ड्राई बनाउन सक्छ, त्यही भएर तपाईँ यसमा चाहिँ अन्डा राख्न सक्नुहुन्छ होइन, कफीको पानीमा बनाउन सक्नुहुन्छ, त्यो तपाईँहरूको इच्छाको कुरा हो होइन, जेमा बनाउँदा पनि भयो। लपक्क लपक्क लगाइसकेँ, म त हातै लगाउँछु, हात पनि यस्तो बास्ना आउँछ। अनि हामी नयाँ जत्तिकै गरेर ल्याप्पै बनाइसकेँ है मैले यो भाग। अब यताको हालेँ नि, अब यो कपाललाई यता पल्टाउँछु ल। यस्तो छ होइन, चट्ट लाएर ल टुप्पीतिर अब यो हातले यता हाल्ने, कस्तो फोरी तालले हाले भन्नु होला होइन। अब आफ्नो आँखाले पछाडि देखिँदैन हेर्नु, हालिदिने मान्छे कोही छैन, छोरी पनि इक्जाम दिन गएकी थिए, घरमा कोही छैन। अनि छोरीको चाहिँ फेरि म राम्रोसँग पार्टिसन गरी गरी मिलाएर हालिदिन्छु क्या। तर यो वर्ष चाहिँ उसले हालिन, लास्ट इयर चाहिँ हालेको थिएँ, राम्रो भएको थियो है, यो वर्ष चाहिँ हालिनँ। कस्तो सन्चो भएको छ टाउकोलाई। कपाल पनि नेचुरलै राख्न मनपर्छ कि फेरि मेरो होइन जमानामा त ओ my God, यो भर्खर भर्खर स्ट्रेट आउँदाखेरि म 9 क्लासमा पढ्थेँ है, 9 क्लास पुगेको थिएँ भर्खर। त्यति बेला स्ट्रेटको त्यो जमानामा भनौँ न अब 60 59 60तिरको कुरा हो होइन। त्यो जमानामा स्ट्रेट 10,000 पर्थ्यो। 10,000 भन्ने त आमामा धेरै ठुलो कुरा नि, सुनभन्दा नि महँगो त्यो कपाल स्ट्रेट गरेको। भर्खर भर्खर आएको नि त, अनि जसले पनि मलाई चाहिँ तिम्रो कपाल उ गरे हो, स्ट्रेट गरे हो भन्थ्यो। झाडु हुन्छ नि, सिङ्का झाडु हो, त्यस्तै कि सिधा कि मेरो कपाल। अनि अहिले चाहिँ के ठ्याक्कै त्यो कपाल यस्तो राम्रो मेरो सिल्की सिधा है, लामो त्यस्तै काटेको थिएन, मम्मीले काट्नै दिनुहुन्थेन। अनि मेरो छोरी जन्मेर जब सुत्केरीमा तेल हालेँ नि, अनि त्यसपछि वेभी भएर गयो भने। हजुर के भने 20 है। आहा, अब यति नै बाँकी छ है, तर मेहेन्दी त बच्यो यार, अझै केही छैन, यसलाई राख्छु होइन, अनि 2-3 दिनपछि फेरि हाल्छु। म छोरीले हाल्छु भन्यो भने छोरीलाई दिन्छु। अब केही लक सक लाउनै पर्दैन, एक कपालले कपाल समाउँछ कि। अब यो 1 घन्टा जति राख्छु म टाउकोमा होइन, अनि हजुरलाई फेरि देखाउँछु ल त्यसपछि। पहिलाको जस्तो बाक्लो पनि छैन नि त कपाल। ल हेर्नुहोस्, नेचुरल होम रेमेडी। अब यो फोन चाहिँ यस्तै हातले बन्द गर्नु पर्यो यार। ल यसो मजाले हालिसकेँ होइन। ल हेर्नु त मेरो पछाडि पछाडि लागेको छ त लुगामा छैन होला है। अहिले रुमाल निकालेर हेर्छु, पहिला म हात धोएर आउँछु ल। र यति जति चाहिँ बचेको छ है त साथीहरू, यति जति बचेको छ। अब यो छोरीले हाल्छु भने छोरीलाई दिन्छु, नभए यसलाई म फ्रिजमा राख्छु होइन, अनि 3-4 दिनपछि फेरि यसैमा हाल्छु। ल हेर्नु त साथीहरू, अब यो रुमाल यही हो ल, मैले फुकालेँ होइन, यति मात्र लागेछ यी पछाडि है, धेरै लागेको पनि छैन। र हात हेर्नु यी ल, मैले मेहेन्दी पनि हालेको छु भनेर भनेको थिएँ नि त होइन। मेहेन्दी तपाईँको त्यो आर्टिफिसियल मेहेन्दी हो भने हातमा लाउने बित्तिकै रङ चढिहाल्छ, अलिकति भए पनि बसिहाल्छ होइन। यो त नेचुरल मेहेन्दीको पात हो कि, मेहेन्दीको पात पिनेको होइन। अनि त्यो लगाएको हातमा मेहेन्दी बास्ना आउँछ, तर मेहेन्दी हातमा चढेको छैन, किनभने मेहेन्दी चढ्न टाइम लाग्छ है। ओरिजिनल मेहेन्दी हो भने सुन्तला रङको जस्तो कलर आउँछ, लाइटली लाइटली अरेन्ज टाइपको आउँछ सुरुमा होइन, त्यस्तो हुन्छ, एकदम राम्रो कलर आउँछ क्या। अहिलेको त्यो बजारको त मलाई मनै पर्दैन, त्यो लाउनै मन लाग्दैन मलाई त। त्यही पनि अरूहरूले धेरै लगाउँछन्, म त खासै त्यस्तो लगाउँदिनँ। लगायो भने पनि यसो बाचालाई एकचोटि लगाउँछु बस पुग्यो। ओ my God, यो सबै मेरो धोएर ल्याएको लुगा हो है, के हो भनेर फेरि भद्रगोल भनेर नभन्नु होला, त्यो धोएर ल्याएको लुगाहरू। अब चाहिँ म 1 घन्टा यसलाई राख्छु, त्यसपछि पखालेर हजुरलाई देखाउँछु है त। बाहिर हेर्नुहोस् त यस्तो घाम चर्केको छ, ओ my God, तालुमा आलु फल्ने होइन, त्यही भएर टाउको दुख्दैन त, यस्तो टाउको दुख्छ होइन। त्यही भएर यसरी मेहेन्दी हालेपछि मलाई अहिले अलिक टाउको दुख्नु कम भएको छ, किनभने टाउको शीतल भएको छ। तर टाउको के हुन्छ नि भारी पुरै तान्छ क्या एकदम त्यो मेहेन्दीले। र यसो घाम चरक्क भएको बेलामा हजुरहरू पनि होम रेमेडी यसरी युज गर्नुहोस्, त्यो केमिकल टाउकोमा युज गर्नुभन्दा होइन, यस्तो यस्तो जाँगर चल्छ भन्ने गर्नुहोस्, किनभने यो झन्झटिलो काम चाहिँ झन्झटिलो हो, तर राम्रो यसको रिजल्ट पनि राम्रो आउँछ है। यसमा कुनै पनि केमिकल हुँदैन, केही असर पनि पर्दैन नि त, हामीलाई स्किनलाई केही नराम्रो असर पर्दैन, राम्रै फाइदै फाइदा मात्रै छ यसको। यस्तो घाम छ होइन। अनि हेर्नु यो मोही है, हेर्नुहोस् मेरो खाजा चाहिँ यो मोही, चिसो मोही छ। अनि यहाँ यो मकैको पुवा, यो आलु भुटेको, आजको खाजा यही छ है त। अब पसलमा पसिया छ, आहा गर्मी मोही। अनि यता ग्रिन टी पनि छ, यो चाहिँ ल्याइराखेको, म तातो खान सक्दिनँ, म सेलाएरै खान्छु खाना चाहिँ। यो पुवाको लागि ल्याएको ग्रिन टी होइन। बाइक गुडेर हजुरले मेरो आवाजै सुन्नुहुँदै सुन्नुहुँदैन जस्तो लाग्छ। मिठो मुवाले बनाउनु भएको पुवा है, मकैको पुवा। मलाई बनाउन आउँदैन यो। एकदम अर्ग्यानिक खान्छु, अर्ग्यानिक लाउँछु पनि, अर्ग्यानिक खान्छु पनि। मैले यो राखेको चाहिँ 1 घन्टा बढी भइसक्यो, खासमा 1 घन्टा राखे पुग्छ होइन। मैले चाहिँ किन पनि राखिरहेको भने टाउको शीतल भयो, चिसो आनन्द आइरह्यो, त्यही भएर राखिरहेँ। अब चाहिँ पखाल्न गइरहेको छु है त, पखालिसकेपछि हजुरलाई देखाउँछु है। फाइनली साथीहरू, यी मैले पखालिसकेँ मेहेन्दी होइन। र यो चाहिँ यस्तो हजुरहरूले देख्नुभएको छ कि छैन नजिक नजिकबाट होइन, यस्तो यस्तो हुन्छ कि यस्तो गिर्खा गिर्खा अलिकति मसिनो हुन्छ यो। यो चाहिँ अब सुकेपछि आफै झर्छ है। यो चाहिँ कपालमा टाँसिरहेको हुन्छ। पखाल्न चाहिँ अलिकति झ्याउ हो कि बाक्लो एकदम त्यो हुन्छ। अनि पखालेपछि सफा पानी आउन्जेलसम्म पखाल्ने मात्र आज चाहिँ है। आज चाहिँ यसलाई पखाल्ने मात्र, हेर्नु यसले यसरी हजुर हेर्न सक्नुहुन्छ, पखाल्ने मात्र हो है। अनि यसलाई चाहिँ अब भोलि चाहिँ स्याम्पू गर्ने, उ गर्ने। र कस्तो मिठो बास्ना आउँछ कि मेहेन्दीको बास्ना आउँछ आउन चाहिँ। र हेर्नुहोस् हातमा मेरो अहिले पनि मेहेन्दी चढेको छैन। कसैलाई चाहिँ के हुन्छ भने मेहेन्दीको कलर चाहिँ मन पर्दैन, तर ट्रिटमेन्टमा चाहिँ मेहेन्दीले कपाललाई साइनिङ दिन्छ, सफ्ट बनाउँछ भन्छ नि। सफ्ट चाहिँ एकदम सफ्टै हुन्छ है कपाल। हेर्नु त कस्तो नरम फिल भएको छ मलाई। र हजुरलाई कस्तो लाग्यो मेरो आज यो मेहेन्दीवाला भ्लग हेरेर चाहिँ प्रतिक्रिया दिनु होला है त। हस् त, बाई बाई।